आसक्तिलाई छोडेर, धन सम्पत्तिप्रतिको आसक्ति सबैलाई छोडिदिएर अब यहाँबाट गएपछि कुनै पनि वस्तु मलाई काम लाग्दैनन् भन्ने कुरा विचार गरेर मनुष्यले व्यवहार गर्नुपर्छ अन्तिम समयमा। अब यहाँको पैसा ती भारतमा त चल्दैन, अब स्वर्गमा त चल्ने कुरा आएन, नरकमा त चल्ने कुरा आएन, त्यसैले अब मलाई कुनै पनि यहाँको वस्तुहरूले काम गर्दैनन् भन्ने कुरा विचार गरेर सबैतिरबाट मनलाई खिच्ने। अनि मनो यच्छेजित श्वासो ब्रह्म बीजम अभीष्म। अन्तिम समयमा मनले मुखले कृष्ण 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 यति शब्ददेखि बाहेक अरू केही पनि मुखबाट उच्चारण नहोस्। यसरी ब्रह्मबीजम ओमकारको उच्चारण गर्ने। र यो संसारमा सारा संसारको रूपमा रहनुभएको भगवानको ध्यान गर्ने। यो संसारको रूपमा जो हामीले देखिरहेका छौँ भगवानकै दर्शन प्राप्त भएको छ, भगवान नै हुनुहुन्छ भन्ने विचार गर्ने। र सासमाथि कन्ट्रोल गरेर सारा आसक्तिमाथि विजय प्राप्त गरेर यो सबै संसार मेरो नारायण हो, मेरो कृष्ण हो, मेरो राम हो भन्ने विचार गरेर यो संसार केही पनि छैन, मेरै भगवान सबैतिर सबै थोक मेरो प्रभु मात्रै भन्ने विचार गरेर भगवानको स्थूल रूपको ध्यान गर्ने। र यी जो समुद्रहरू छन् यी समुद्रहरू त भगवानका कोख हुन् भन्ने विचार गर्ने, भगवानका पेट हुन् समुद्रहरू। अनि यी पर्वतहरू भगवानका हड्डीहरू हुन् भन्ने विचार गर्ने। अनि यी नदीहरू के हुन्? भगवानका नसाहरू हुन्। यो संसारमा बगेका नदीहरू जो छन् यी सबै भगवानका नसाहरू हुन्। अनि यी घाँसपातहरू रुख बिरुवाहरू भगवानका रोम हुन्, शरीरमा उत्पन्न भएका कपाल हुन् भगवानको भन्ने विचार गर्नाले सबैतिर सर्वम वासुदेवमयं सर्वम, सबै भगवान वासुदेवदेखि बाहेक दोस्रो केही पनि देखिँदैनन्। भयांसि तद् व्याकरणं विचित्रं मनुर्मनीषा मनुजो निवास। अनि भगवानको मन्दिर ठान्ने सबैको शरीर भगवान बस्ने मन्दिर हो। आखिर कुकुर भए पनि त्यहाँभित्र पनि भगवानकै बास छ, मनुष्यभित्र पनि भगवानकै बास छ। सबैतिर ब्रह्मादेखि भुसुनासम्म छौ प्रभु सबका घटमा टम्म भन्ने विचार गर्ने। भुसुनुभित्र पनि त्यही तत्त्व छ, इन्द्रभित्र पनि त्यही तत्त्व छ, ब्रह्माभित्र पनि त्यही तत्त्व छ, मभित्र पनि एउटै तत्त्व छ। यो सारा संसार श्याममय कृष्णमय छन्, राममय छन्। सिया राममय सब जग जानी, करौँ प्रणाम जोरी जुग पानी। यो सारा संसार मेरो भगवतमय भगवानले व्याप्त छ भन्ने कुरा विचार गरेर सबैलाई प्रणाम गर्ने, सबैका अगाडि झुक्ने र यसरी विनम्र भएको मनुष्यको हृदयमा भगवानको भक्ति प्राप्त हुन्छन्, ज्ञान प्राप्त हुन्छन्। कठोर हृदयमा भक्ति पनि पलाउँदैनन्, ज्ञान पनि पलाउँदैनन्। कोमल हृदयमा भक्ति पलाउँछन्, ज्ञान पनि पलाउँछन्। ज्ञानको झरना फुट्छन्, भक्तिको झरना फुट्छन् यही हृदयभित्र। जब कोमल हुन्छन् यी हृदय, जब कोमल हुन्छन् हाम्रा चित्त, भयांसि तद् व्याकरणं विचित्रम्। र भगवानको रचना कौशल हेर्नु छ भनेदेखि चराहरूमा गएर हेर्नुपर्छ। हामीले कुनै कपडा कालो रङ्ग्यायौँ भनेदेखि खुइलिँदै खुइलिँदै जान्छ, नष्ट हुन्छ। भगवानले त्यो कागमा कस्तो किसिमको कलर लगाउनु भएको होला, त्यो बाँचुन्जेलसम्म झन्भन्दा झन् कालो हुँदै हुँदै बढ्दै बढ्दै जान्छ, कहिल्यै पनि कागको त्यो कालोपन हट्दैन। भगवानको सृष्टि कलालाई विचार गर्नु। अब हरियो कलर हेर्नु छ, सुगालाई हेर्नु, आहा मेरो प्रभुले कस्तो कला जान्नुभएको, कस्तो कलर लगाउनु भएको, कति सुहाएको, यो चुच्चो कसरी बनाउनु भएको भनेर यी चराचुरुङ्गीलाई हेरेर भगवानको रचना गर्ने तरिका कति कुशलता जानेको, बनाउन कति जानेको भनेर साथै छौ तर लुक्नमा चतुर छौ, हाँसिरहन्छौ लुकी त्यही तिम्रो रसरङ्गमा छ रसिलो यो सृष्टिको चकचकी। यसरी यो सारा संसारमा भगवानको यसरी दर्शन गर्नुपर्छ। अब यो ज्ञान सारा विश्वलाई बुझाउन योग्य छ। हामी त सबैको शरीर भगवान बस्ने मन्दिर मान्छौँ। अनि मन्दिरभित्र बस्ने भगवान एउटै सबैको श्याम, सबैको हृदयभित्र जो भगवान बस्नु भएको छ त्यो भगवान, जस्तो यो भवन भयो, यो भवनको भित्र भगवानलाई सजाइएको छ, ठिक त्यसै गरी शरीर भनेको भवन हो, भित्र बस्नुभएको राधा कृष्ण भगवान बस्नुभएको छ। यसरी हामी सबै भित्र रहेको भगवानको दर्शन गर्छौँ। त्यसैले कसैमा पनि वैरभाव गर्नु पर्दैन, कसैलाई ठग्नु पनि, अब कसलाई ठग्नु, त्यसलाई ठग्नु भने आफ्नै भगवानलाई ठग्नु भयो। अब भगवानलाई ठग्यो भने त्यो कति ठगिएला जीवनमा। भगवानलाई ठग्नेवाला जीवनमा सबभन्दा धेरै ठगिन्छ। मनुर्मनीषा मनुजो निवासः, मनुज भनेको मनुष्यहरू भगवानको निवास स्थल हो, सबै भित्र भगवान बस्नु भएको छ भन्ने यस्तो विचार गरेर भगवानको स्थूल रूपको ध्यान गर्नुपर्छ। हे राजन, हे परीक्षित। अनि सद्यो मुक्ति र क्रम मुक्तिको वर्णन गर्नुभएको छ। जबसम्म मनुष्यको भगवानमा भक्ति योगको उदय हुँदैन तबसम्म मनुष्यले भगवानको ध्यान गर्न छोड्नु हुँदैन, भजन गर्न छोड्नु हुँदैन, सत्कर्मको पालना गर्न छोड्नु हुँदैन। त्यतिखेरसम्म निरन्तर यज्ञ यज्ञादि भगवानको कथा कीर्तनको आयोजना निरन्तर गरिरहनुपर्छ। धनको सबभन्दा ठुलो सफलता, सबभन्दा ठुलो प्रयोजन भगवानको कथाको आयोजना, कीर्तनको आयोजना नै हो। योभन्दा धन बढी सफल अरू कुरामा हुँदैनन्। यदि जसले धन आर्जन गर्नुहुन्छ, हामीहरूले पनि धन यदि कुनै माध्यमबाट भगवानको कथा गरेर धन कमाउने अनि त्यो धनलाई शरीरमा लुगा किनेर अरू मिठा मिठा कुरा खाएर सिनेमा हेरेर खर्च गरियो भने त्योभन्दा गए गुज्रेको जीवन केही पनि होइन। एउटातिरबाट आउँछ, अलिकति सङ्ग्रह गर्ने, भगवानको सुन्दर सत्सङ्गको आयोजना गर्ने, कीर्तनको आयोजना गर्ने, यो नै जीवनको सफलता हो। यावन्न जायेत परावरेस्मिन् विश्वेश्वरे द्रष्टरी भक्ति योग। यसरी भगवानमा भक्ति प्राप्त भइसकेपछि मनुष्यले त्यो उच्च पदलाई प्राप्त गर्छ, जसलाई परम पदम वैष्णव मामनन्ति, वैष्णव पद भनेर, विष्णु पद भनेर जसलाई बताएका छन् शास्त्रहरूले, त्यो उत्तम पदलाई प्राप्त गर्छन् साधकहरूले, भक्तहरूले। वैकुण्ठमा एउटा दुःख छ रे, अरू सबै सुख मात्रै छन् रे। वैकुण्ठमा एउटा दुःख चाहिँ के छ रे भन्दा न यत्र शोको न जरा न मृत्यु, जहाँ शोक पनि कुनै पनि शोक छैन, अनि जहाँ वृद्धावस्थाको पहुँच छैन, जहाँ मृत्युको छाया पनि पुग्दैन, जहाँ कालको छाया पनि पुग्दैन, काल त टाढाको कुरा, जहाँ अज्ञानको, मूर्खताको, जडताको पहुँच छैन, त्यस्तो वैकुण्ठमा पनि एउटा चाहिँ दुःख छ रे। के दुःख रे भन्दा त्यहाँ बसेका जो भक्तहरू हुनुहुन्छ उहाँहरू यसो पृथ्वीलोकतिर फर्केर हेर्नुहुन्छ रे। अनि पृथ्वीलोकतिर फर्केर हेर्दाखेरि के लाग्छ रे मनमा भने यी पृथ्वीलोकमा भएका सबै मनुष्यहरू पनि त भजन गरेर कथा सुनेर यही हाम्रो सुखलाई प्राप्त गरे हुन्थ्यो नि भन्ने एउटा त्यति दुःख छ रे, अरू केही पनि त्यहाँ दुःख छैन रे। पृथ्वीलोकतिर फर्केर हेर्दाखेरि चाहिँ यहाँ भएका मनुष्यहरूले पनि निरन्तर भगवानको भजन गरेर यही सुखलाई प्राप्त गरे पनि त हुन्थ्यो नि भन्ने लाग्छ रे। मनुष्यलाई नभए भगवानतिर फर्किने कहिल्यै पनि इच्छा हुँदैन। एकचोटि भगवानलाई लिन भनेर आउनुभयो, प्रहलादजीलाई लिन भनेर आउनुभयो नृसिंह भगवान। अनि प्रहलादजीले भन्नुभयो, हे भगवान, म मात्रै वैकुण्ठ जान्न, यी सारा संसारमा यति दुखी छन्, सबै प्राणीहरूलाई लिएर जाउनु बरु वैकुण्ठ भन्नुभयो भगवानले। लु ठिकै छ, जान मान्छन् भने सबैलाई लिएर जाने भनेर भगवानले भन्नुभयो। लु संसारमा खोज्न जाउँ त त्यसो भएदेखि भनेको। अनि प्रहलादजी जानुभयो, खोज्दै खोज्दै हिँड्नुभयो, जहाँ शोक पनि छैन रे, मर्नु पनि पर्दैन रे, वृद्धावस्था पनि छैन रे। अब यस्तो वैकुण्ठमा हजुरहरू जाने होइन भन्दै घर घरमा हिँड्नुभयो प्रहलादजी त खोज्न। अनि कसैले भने मेरो त भर्खर एउटा कारखाना खोलेको छु, अहिले कहाँ वैकुण्ठ जानु, जान मानेन। अर्को घरमा जानुभयो, हजुर वैकुण्ठ जाने होइन भनेर सोध्नुहुन्छ प्रहलाद। होइन, मैले त भर्खर विवाह गरेको छु, छोरा पनि भएको छैन, अहिले कताको वैकुण्ठ जानु, अहिले मलाई वैकुण्ठ जाने इच्छा छैन। अनि अर्को घरमा जानुभयो प्रहलादजी फेरि खोज्न, सबै दुखी पनि त्यत्तिकै छन्। एउटा कोही पनि मनुष्य प्रहलादजीले वैकुण्ठ जाने भेट्नु भएन। आश्चर्यमा पर्नुभयो, भगवानको माया बडो विचित्र छ यो संसारमा। अनि प्रहलादजीले विचार गर्नुभयो रे, एउटा सुँगुर रहेछ, हिलो खाइरहेको रहेछ, बिष्टा खाइरहेको रहेछ। अब यो सुँगुर त जान मान्दछ कि भनेर प्रहलादले सुँगुरलाई गएर सोध्नु भएछ। अनि के हजुर जाने हो त वैकुण्ठ, जहाँ मर्नु पनि पर्दैन रे, त्यहाँ त दुःख पनि छैन रे, ज्ञानै ज्ञान परिपूर्ण छ रे, कहिले रुनु पर्दैन रे भनेपछि सुँगुरले विचार होइन कुरो त बडो काइदाको आयो, जानुपर्छ कि क्या हो त वैकुण्ठ त भनेर सुँगुरले तैपनि एकचोटि पत्नीसँग यसो सल्लाह गरौँ है भनेर सुँगुरले पनि पत्नीसँग सल्लाह गरे। अनि एउटा त बडो गजबको कुरा आएको छ, के गर्ने पत्नी भनेर सोधेछन् सुँगुरले गएर। अनि कस्तो कुरा आयो भनेको वैकुण्ठमा त कहिल्यै रुनु पनि पर्दैन रे, कहिल्यै दुखी हुनु पर्दैन रे, त्यहाँ त आनन्दै आनन्द छ रे, कहिल्यै भोक पनि लाग्दैन रे, कहिल्यै प्यास पनि लाग्दैन रे। त्यहाँको विषयमा त यति धेरै बताए यी पुरुषले, त्यसैले अब हामी वैकुण्ठ जाउँ भनेको। हे पतिदेव, सबै कुरा त ठिकै हो, हजुरले एउटा कुरो सोध्नुभयो त उहाँलाई के कुरा, हामी यहाँ जे भोजन गर्छौँ त्यो भोजन पाइन्छ त वैकुण्ठमा भनेको, त्यस्तो भिष्टा त वैकुण्ठमा पाइँदैन भनेपछि लु हो त्यसो भए हामी पनि नजाने। अन्तिममा सुँगुर पनि वैकुण्ठ नजाने भए। यसरी यो संसारको विषय तुच्छ भोगमा भ्रष्टाचार, दुराचार, व्यभिचार आदि विषयहरू सबै भिष्टा समान हुन्। यसमा बानी परेका, यसमा बानी बिग्रेका हामीहरू भगवानको धाममा, भगवानको भक्तिमा आकर्षण हुँदैन। त्यसैले यहाँ वैकुण्ठको सुन्दर वर्णन गरिएको छ। अनि त्यसपछि तस्मा सर्वात्मना राजन हरि सर्वत्र सर्वदा श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम। यसरी भगवानलाई प्राप्त गर्न चाहनेवाला मनुष्यले सधैँभरि भगवानको श्रवण कीर्तन मनन गरिरहनुपर्छ। यसबाट भगवान चाँडै शीघ्र प्रसन्न हुनुहुन्छ। र त्यसपछि तृतीय अध्यायमा अब मनुष्यले अनेक कामना अनुसारका मनुष्यहरूले देवताहरूतिर प्रवृत्त हुन्छन्। कामना अनुसार मनुष्यहरू संसारमा पूजन गर्छन्, यजन गर्छन् विभिन्न देवताहरूको। जसलाई ब्रह्म तेज प्राप्तिको कामना छ त्यस्ताले ब्रह्मणस्पतिको पूजा गर्नुपर्छ। अनि जसलाई इन्द्रियको कामना छ, इन्द्रियमा शक्ति सामर्थ्य आओस् भन्ने जसलाई छ त्यस्ताले इन्द्रको यज्ञ गर्नुपर्छ। सन्तानको कामना हुनेले प्रजापतिको यज्ञ गर्नुपर्छ। सम्पत्तिको कामना हुनेले भगवती पार्वतीजीको उपासना गर्नुपर्छ। अनि जसलाई ज्ञान चाहिएको छ, ज्ञान चाहनेवालाले भगवान भोले बाबाको उपासना गर्नुपर्छ, शङ्करजीको उपासना गर्नुपर्छ। अनि पति पत्नीमा मधुर सम्बन्ध होस् भन्ने चाहना गर्नेले भगवती पार्वतीजीको, सतीदेवीको उपासना गर्नुपर्छ। यसरी विभिन्न कामना अनुसार मनुष्यले अनेक देवताहरूको यजन गर्छन्। अनि जसलाई निष्काम बन्नु छ अथवा जसलाई सबै थोक चाहिएको छ भने, मोक्ष जसलाई चाहिएको छ भने उदार बुद्धिले तीव्र भक्तियोगद्वारा भगवान नारायणको उपासना गर्नुपर्छ। मुक्ति चाहनेवाला भक्त साधकहरूले भगवान श्रीकृष्णको, भगवान रामचन्द्रको, लक्ष्मी नारायणको उपासना गर्नुपर्छ। मोक्ष चाहनेवाला भक्तहरूले अनन्य भक्तिद्वारा। शौनक आदि ऋषिहरू बताउनुहुन्छ, हे सुतजी, यो संसारमा ती व्यक्तिलाई छोडेर बाँकी सबैको समय बेकारमा नष्ट गराइरहनु भएको छ। भगवान सूर्यले उदाएर अस्ताएर समय नष्ट गराइरहनु भएको छ। जो व्यक्ति भगवानका चर्चा सुनेर जसको जुन क्षण बितेको छ ती व्यक्तिदेखि बाहेक, ती पुरुषदेखि बाहेक अरू बाँकी सबैको जीवन, सबैको आयु त्यसै नष्ट भइरहेको छ। केवल खानु मात्रै जीवन होइन, खान त पशुले पनि खान्छन्। सुत्नु मात्रै जीवन होइन, पशुहरू पनि सुतेका छन्। बच्चा जन्माउनु मात्रै जीवन होइन, बच्चा पशुहरूले पनि जन्माएका छन्। र केवल सास फेर्नु मात्रै जीवन होइन, यो जीवनलाई प्राप्त गरेर त भगवानको भजनमा लाग्नुपर्छ, पवित्र कर्मको आचरणमा लाग्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ। जसको कानले भगवानका कथा सुन्दैनन् भने ती कान त सर्प बस्ने प्वाल समान हुन्। बिलेवतो रुक्रम विक्रमाने न शृण्वतः कर्णपुटे नरस्य जिह्वा सती दार्दुरिके वसुता न चोपगायत्युरुगाय गाथा। जसले सुन्दर सुन्दर गरगहनाहरू लगाएका छन् कानमा, तर त्यो कानले कहिले हरिकथा सुन्दैनन्, भगवानको कीर्तन गर्दैनन्, सुन्दैनन् भने त्यो त सर्प बस्ने प्वाल हो, त्यो कुनै वास्तविक कान होइन। कानले त भगवानका कथा सुन्छन्। अनि जुन जिब्राले अनेक थरी कुरा बोल्छन्, भगवानका नाम गान गर्दैनन्, भगवानका गुणगान गर्दैनन् भने त्यो जिब्राले बोलेको बोली त भ्यागुताको टरटर समान हो, त्यसको कुनै पनि मूल्य छैन। त्यसैले जिब्राले भगवानका नामहरू उच्चारण गर्नुपर्छ। जसको शिरले सुन्दर सुन्दर किरीट आदि लगाइएका छन्, धारण गरिएका छन्, तर भगवानलाई कहिल्यै पनि प्रणाम गर्दैनन् जुन शिरले भने त्यो शिर त साक्षात वृक्ष समान हुन्। वृक्ष कहिल्यै पनि झुक्दैनन्। वृक्ष हुन् भगवानलाई प्रणाम नगर्ने, ज्ञानीहरूलाई प्रणाम नगर्ने शिर, त्यो कुनै त्यो शिरको शोभा हुँदैन। जुन हातले भगवानको सेवा गर्दैनन् भने, सुन्दर चुराहरू लगाइएका छन्, गहनाहरू लगाइएका छन्, भगवानको सेवा गर्दैनन् भने त्यो हात त शवको मुर्दाको हात समान अपवित्र हात हो, अशुद्ध हात हो। त्यस्तो हातले बनाएको त भोजन पनि कहिल्यै खानु हुँदैन जसले भगवानको पूजा गर्दैनन्। जुन हातले भगवानको सेवा गर्दैनन्, मन्दिर सफा गर्दैनन्, भगवानका पूजाका भाँडासाँडा सफा गर्दैनन् जुन हातले भने त्यो हात त मुर्दा समान अपवित्र हात हुन्। त्यस्तो हातले दिएको भोजन गऱ्यो भने पनि बुद्धि अशुद्ध हुन्छ, अपवित्र हुन्छ। गोविन्द भगवान की। अनि जुन आँखाले भगवानको दर्शन गर्दैनन्, जुन आँखाले सज्जन ज्ञानीहरूको दर्शन गर्दैनन् भने ती आँखा त मयुरका प्वाख समान हुन्। मयुरको प्वाखमा पनि आँखा हुन्छन् तर हेर्दैनन्। तिनले हेर्नु र नहेर्नु कुनै पनि अस्तित्व छैन। त्यसैले आँखाले सिनेमा हेर्नु मात्रै अर्थ होइन, आँखाले सिरियल हेर्न मात्रै भगवानले बनाउनु भएको होइन। यो आँखा त भजन भगवानको मन्दिरको, वृन्दावनको, बद्रीनाथको दर्शन गर्नका लागि पनि बनाउनु भएको हो। कहिले कहिले वृन्दावन पनि जानुपर्छ, कहिले कहिले बद्रीनारायण भगवानको दर्शन गर्न पनि जानुपर्छ। यो आँखा त भगवानले त्यसका लागि बनाउनु भएको हो। अनि एउटा भक्त हुनुहुन्थ्यो, हाम्रो त कमसेकम आँखा त छ, सुरदास भन्ने भक्त। उहाँ जानुभयो बद्रिकाश्रममा जान लाग्नु भएको थियो। बाटामा एउटा हनुमान चट्टी भन्ने ठाउँ छ बद्रिकाश्रम जाँदाखेरि। त्यहाँ पुगेपछि भक्तको मनमा कस्तो भाव आउँछ भने, आहा म त भगवानको दर्शन गर्न जाँदैछु, आज मलाई प्रभुको दर्शन मिल्नेवाला छ भनेर चित्त यति प्रसन्न हुन्छन्। त्यो हनुमान चट्टी भन्ने ठाउँमा पुगेपछि सबैको प्रायः त्यहाँ अनुभव हुन्छ। अनि जानुभएछ सुरदास, दुइटै आँखा छैनन्। हजुर कहाँ जान लाग्नु भएको भनेको म बद्रिकाश्रम भगवानको बद्रीनारायणको दर्शन गर्न जान लागेको भन्नुभयो। होइन, बद्रीनारायणको दर्शन गर्न त आँखा चाहिन्छ नि, खोइ आँखा भनेको मेरो आँखा नभएर के भयो, उसको त आँखा छ नि त, उसले त दर्शन गर्छ नि त मेरो भनेर भगवान यदि हामीले भगवानतिर दृष्टि पुर्याएनौँ भने भगवानले दृष्टि ल्याउनु भयो भने पनि हाम्रो जीवन उज्यालो हुन्छ, हाम्रो जीवन बन्छ। त्यसैले यी आँखाहरूको सार भगवानका यस्ता सुन्दर विग्रहहरूको दर्शन गर्नु र भगवानका यी मन्दिरहरूको विग्रहहरूको दर्शन गर्नाले एक दिन साँच्चैको विग्रह हृदयमा प्रकट हुन्छन्। यी त ख्याल ख्याल हुन्, यी साँच्चैका होइनन्, तर यिनको दर्शन गर्दा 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 एक दिन हृदयमा चाहिँ साँच्चीकैको मूर्ति प्रकट हुन्छन्, जुन मूर्तिलाई देखेपछि मनुष्य निहाल हुन्छ, आनन्दले गदगद हुन्छ, हर्ष विभोर हुन्छ। अनि त्यतिखेरको त्यो सुख सम्हाल्न पनि सक्दैन मनुष्यले। बरहा इते ते नयने नराणां लिङ्गानि विष्णु न निरीक्षितो ये पादौ नृणां त्रौ द्रुम जन्म भाजौ क्षेत्राणि नानु व्रजतो हरेर्यौ। जसका पाउले भगवानका पवित्र तीर्थहरूको भ्रमण गर्दैनन्, जसका गोडाले सधैँभरि यही शरीरलाई पोषण गर्नका लागि मात्रै दौडिन्छन्, भगवानका मन्दिरमा जाँदैनन्, पवित्र तीर्थाटन गर्दैनन् भने यी पाउ त साक्षात् रुखका ठुटा समान हुन्। रुखका ठुटा कहिल्यै हिँड्दैनन्, कहिल्यै झुक्दैनन्। यी पाउ भगवानका मन्दिरमा जाँदैनन् भने यी पाउको कुनै शोभा हुँदैन, यी वृक्ष समान हुन्, त्यो पाउको मूल्य हुँदैन। अनि जुन मनुष्यको नाकले भगवानमा समर्पण गरिएको सुन्दर तुलसीको आघ्राण गर्दैनन्, पुष्पको सुगन्ध लिँदैनन् भने ती मनुष्यको जो नाक छन् ती नाक सच्चा नाक होइनन्, ती नाक अशुद्ध नाक हुन्, ती अपवित्र नाक हुन्। त्यो हृदय ढुङ्गाले बनेको हो। भगवानका नाम सुन्दा पनि पग्लिँदैनन् भने, भगवानका कथा सुन्दा पनि गदगद हुँदैनन्। आज कुन भाग्यले मेरो प्रभुको मैले चरित्र सुन्न पाएँ, गुण सुन्न पाएँ भनेर यदि गदगद हुँदैनन् भने त्यो हृदय त फलामले बनेको हृदय हो, ढुङ्गाले बनेको हो। त्यो हृदय भगवानले बनाएको होइन। भगवानले बनाएको हृदय त भगवानका परम मङ्गलमय कथा सुन्ना साथ पग्लिन्छन्, भगवानका नाम सुन्ना साथ गदगद हुन्छन्, हर्षित हुन्छन्, शरीर रोमाञ्चित हुन्छन्, पुलकित हुन्छन्, आनन्दमा निमग्न हुन्छन्। तदस्म सारम हृदयं बतेदं यद् गृह्यमाणैर्हरिनामधेयै न विक्रियेताथ यदा विकारो नेत्रे जलं गात्ररुहेषु हर्षः। त्यसैले हे सुतजी, हामीले त भगवानको स्वरूपको यस्तो किसिमले महिमा बुझेका थियौँ सत्सङ्गबाट। अब सुखदेव स्वामीले जो प्रश्न राख्नुभएको थियो, सुखदेव स्वामी समक्ष राजा परीक्षितले उत्तर दिनभन्दा अगाडि सुन्दर मङ्गलाचरण गर्नुभएको छ। सुखदेव स्वामीले भगवानको यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यद्वन्दनं यत्श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। जसको कीर्तन गर्नाले, जसलाई एकछिन हृदयमा स्मरण गर्नाले, जसलाई दर्शन गर्नाले, जसलाई वन्दना गर्नाले, जसको एकछिन कथा श्रवण गर्नाले, जसको पूजा गर्नाले सारा संसारको मनभित्रको मल मैल सबै तत्काल पवित्र हुन्छन्, पखालिन्छन्, धुइन्छन् भने त्यस्तो भगवान जसका कीर्तिहरू, जसका कथाहरू नै सारा सुभद्र कल्याणकारी कल्याण दिनेवाला छन्, परम मङ्गल जीवनलाई प्रदान गर्नेवाला छन् भने यस्तो भगवान त सबैद्वारा वन्दना गर्न योग्य हुनुहुन्छ, सबैद्वारा नमस्कार गर्न योग्य हुनुहुन्छ। विचक्षणा यच्चरणोपसादनात् सङ्गम विधस्यो भयतोन्तरात्मनः विन्दन्ति हि ब्रह्मगतिं गतक्लमा तस्मै सुभद्र श्रवसे नमो नमः। विचक्षण निपुण व्यक्तिहरू जुन भगवानको चरणको सेवा गर्नाले, जुन भगवानका पवित्र कथाहरू श्रवण गर्नाले सारा केही गर्दा पनि जित्न नसकिएको संसारको आसक्तिमाथि विजय प्राप्त गरेर निर्गुण पदवीलाई प्राप्त गर्छन्। जुन भगवानको नाम कीर्तन गर्नाले, जुन भगवानका कथा चरित्रहरू श्रवण गर्नाले ब्रह्मगतिलाई प्राप्त गर्छन्। विन्दन्ति हि ब्रह्मगतिं गतक्लमः, जहाँ क्लमः कुनै दुःख छैनन्, कुनै परिश्रम पनि गर्नु पर्दैन, पैलेटी मारेर आनन्दसँग भगवानको कथा सुनेको भरमा भोलि ब्रह्मगति मिल्छन्। बिना परिश्रम, बिना थकावट, बिना द्रव्यको खर्च भगवानको कथा सुनेर नै त्यो पदलाई प्राप्त गर्छन् भने जुन जसको कथाको यति अमूल्य महिमा छन्, अनन्त महिमा छन्, त्यस्तो मङ्गलमय पवित्र कीर्ति भएका भगवानलाई हामी सधैँभरि नमस्कार गर्छौँ, सधैँभरि भगवानको ध्यान गर्छौँ। किरात हुडान्द्र पुलन्द पुल्कसा आभीर कङ्का यवना खसादयः इन्ने च पापा यदुपाश्रयाश्रया शुध्यन्ति तस्मै प्रभविष्णवे नमः। मनुष्य कहिलेसम्म अशुद्ध रहन्छ? जहिलेसम्म भगवानको शरणमा पर्दैन, भजन गर्दैन। जुन दिनदेखि भगवानको भजन शरणमा पर्छन्, भजन गर्छन् भने जङ्गलमा बस्नेवाला अपवित्र जातिमा अशुद्ध कर्म गर्नेवाला व्यक्तिहरू पनि तत्काल पवित्र हुन्छन्, शुद्ध हुन्छन्। भगवानको भजन नगर्नेवाला मनुष्य कहिल्यै पनि पवित्र हुँदैन। ब्राह्मणै होस्, जतिसुकै ठुलो कुलमा जन्मेको होस्, म ब्राह्मण हुँ भन्दैमा कोही पवित्र हुँदैन। पवित्र त तब मात्रै हुन्छ जब श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर। कृष्णचन्द्र भगवान की। यसरी यन्ये च पापा यदुपाश्रयाश्रया शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। तत्काल जसका नाम उच्चारण गर्नाले शुद्ध हुन्छन्, पवित्र हुन्छन्, निर्मल हुन्छन् मनुष्यहरू। त्यसैले संसारमा मनुष्य समतालाई चाहन्छन् भने सबैले भगवानको भजन गर्नुपर्छ अनि समाज समताले युक्त हुन्छ। भगवानको भजन गर्नेवाला जो व्यक्ति आए पनि हामी खान तयार छौँ। यहाँ त बताइदिनु भयो सुखदेव स्वामीले, भगवानको भजन नगर्नेवाला व्यक्ति अपवित्र व्यक्ति हो, अशुद्ध व्यक्ति हो। भगवानको भजन गर्नेवाला व्यक्ति छ भने त्यो पवित्र हुन्छ, त्यो शुद्ध हुन्छ, त्यसमा कुनै पनि दोष बाँकी रहँदैन। अपि चेत सुदुराचार, हाम्रो भगवानभन्दा उदार खोज्न को जाने संसारमा? अरू त सबै काम लाग्ने काम लाग्ने चिजलाई मात्रै माग्छन्, खोज्छन्, तर हाम्रो भगवान अपि चेत सुदुराचारो भजते माम अनन्य भाग साधुरेव समन्तव्य सम्यक व्यवहितो हि स। भगवान के माग्नुहुन्छ? जतिसुकै भ्रष्ट छस् भने पनि मेरो शरणमा आइज, म चाँडै पवित्र बनाउँछु भनेर काम नलाग्ने चिजलाई, अपवित्र चिजलाई, अशुद्ध चिजलाई संसारमा कोही पनि बोलाउँदैन, कोही पनि चाहँदैन। तर हाम्रो भगवान त्यति भक्तवत्सल हुनुहुन्छ, दुराचारी सबभन्दा अपवित्र काम नलाग्ने वस्तुलाई पनि बोलाउनुहुन्छ, मेरो शरणमा पर, म उद्धार गर्छु। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। यसरी भगवानको शरणमा नपरेसम्म, भगवानको भजनमा नलागेसम्म मनुष्य शुद्ध हुँदैनन्, पवित्र हुँदैनन्। श्रियः पतिर यज्ञपतिः प्रजापतिर धियां पतिर लोकपतिर धरापतिः पतिर्गतिश्चान्धक विष्णु सात्वतां प्रसीदतां मे भगवान सतां पतिः। सज्जनहरूको पालक हुनुभएका, भक्तहरूको संरक्षक हुनुभएका, यस्ता सारा चराचर जगतको स्वामी हुनुभएका त्यस्ता भगवान मसँग खुसी हुनुहोस्, प्रसन्न हुनुहोस् भनेर मङ्गलाचरण गर्नुभएको छ। जसलाई योगीहरू गुफामा बसेर ध्यान गर्नुहुन्छ, वदन्ति चैतत् कवयो यथारुचम, जसलाई जस्तो रुचि लाग्छ त्यही अनुसार नाम राखिदिन्छन्। कसैलाई इच्छा भयो कृष्ण भनेर नाम राखिदिए त्यही नाम भयो। कसैलाई इच्छा लाग्यो गोपाल भनेर पुकार्न थाले, गोपाल भगवानको भजन गरेर मनुष्य मुक्त हुन्छन्। कविहरू, विद्वानहरूले, पण्डितहरूले आफूलाई जे रुचि लाग्छ, कोही ब्रह्म भन्छन्, कोही राम भन्छन्, कोही शिव भन्छन्, कोही कृष्ण भन्छन्, कोही केशव भन्छन्। यी जतिवटा नामले पुकारे पनि आखिर एउटै कृष्ण हो, अरू दुईटा तत्त्व केही पनि छैन। वदन्ति चैतत् कवयो यथारुचम समे मुकुन्दो भगवान प्रसीदताम। त्यस्तो भगवान मुकुन्द सबैलाई मुक्ति दिनेवाला, कहिल्यै पनि जसका भगवानको मुकुन्द नाम छन् सबैलाई मुक्ति दिने भएको हुनाले मुकुन्द। अनि कुन्द नाम गरेको एउटा पुष्प हुन्छन्, अरूलाई अनुग्रह गर्दा, अरूमाथि कृपा गर्दा त्यो कुन्द नाम गरेको फुल समान जो मुस्कुराउँछ, विकसित हुन्छ, जसको मुख सधैँ हाँसिरहन्छ, जसको अनुहारमा कहिल्यै पनि दुःख र मलिनता भन्ने देखिँदैन। अब महाभारतको भयङ्कर युद्धको वातावरण छ, अब त्यस्तो ठाउँमा बसेर पनि मुसु मुसु हाँसेर गीताको उपदेश गर्ने, अब त्यस्तो तत्त्वलाई कसले जान्न सक्छ? अब चारैतिर सेनाहरू खटिएका छन्, डरलाग्दा सेनाहरू हात हतियार लिएर बसेका छन्। अब त्यहाँ त डराउनु पर्ने, भयभीत हुनुपर्ने, काँप्नु पर्ने ठाउँ हो त्यो त। त्यहाँ बसेर अर्जुनजीलाई न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। हे अर्जुन, यो संसारमा कहिल्यै पनि आत्मा मर्दैन। केदेखि तिमी डराइरहेका छौ, के लिएर आयो, के लिएर जानेछौ भनेर उपदेश गर्नेवाला, त्यसरी तनावै तनावको वातावरणमा पनि मुसु मुसु हाँस्न सिकाउनेवालाले संसारमा कहिले रुवाउँदैन। त्यसैले जसले त्यस्तो परमात्माको भजन गर्यो त्यो मनुष्यले जीवनमा प्रसन्नतालाई प्राप्त गर्यो, त्यसले आनन्दलाई प्राप्त गर्यो भन्ने यी परम पावन प्रसङ्गहरूपछि अब सृष्टिको वर्णन गर्नुभएको छ। सृष्टिको वर्णनमा पाँचौं अध्यायमा सृष्टिको वर्णन प्रारम्भ गर्नुभयो र कसरी यो संसारका उत्पत्ति भयो भन्ने विषयमा र भगवानका अवतारहरूको विषयमा वर्णन गर्नुभएको छ। त्यसैगरी राजा परीक्षितले एक अध्यायमा पूर्ण प्रश्न राख्नुभएको छ। अनि अब सृष्टिको प्रसङ्ग आउँदाखेरि ब्रह्माजीको उत्पत्तिका प्रसङ्गहरू प्रारम्भ हुन्छन्। ब्रह्माजीले भगवानको ज्यादै ठुलो तपस्या गर्नुभयो र त्यसपछि ब्रह्माजी भगवानको नाभि कमलबाट प्रकट हुनुभयो। भगवान नारायणको कमलबाट, नाभि कमलबाट ब्रह्माजीको प्राकट्य भयो। अनि प्राकट्य भएपछि ब्रह्माजीले म कहाँबाट जन्मिएँ भनेर खोज्नुभयो। खोज्दाखेरि आफू जन्मेको ठाउँै भेट्न सक्नुभयो। म कहाँबाट प्रकट भएको हुँ भन्ने कुरा पत्ता लगाउन सक्नुभयो। एउटा कमल देख्नुहुन्छ, कमलमाथि आफू अड्डिनु भएको छ, यो कमल चाहिँ कहाँ अडिएको छ भन्ने कुरा खोजी गर्नुभयो। कमलका डाँठ डाँठ एक एक गरेर 100 चोटि ओहोरदोहोर गर्नुभयो, पत्ता लगाउन सक्नु भएन। र आकाशवाणी भयो, उहाँले एउटा यस्तो श्लोक सुन्नुभयो, सचिन्तयन द्यक्षरमेकदाम्ब सुपाशृणु द्विर्गतितं वचो विभुः स्पर्शेषु यत् षोडशमेकविंशं निष्किञ्चनानां नृप यद् धनं विदुः। निष्किञ्चन भक्तहरू जसलाई परम धन ठान्नुहुन्छ, जुन स्पर्श वर्णहरूमध्येमा 16औं अक्षर र 21औं अक्षर, 16औं अक्षर हुन्छ त, 21औं अक्षर हुन्छ प। उहाँले यो शब्द सुन्नुभयो, अब मैले तपस्या गर्नुपर्ने रहेछ भगवानलाई प्राप्त गर्नका लागि, मैले आफ्नो जन्मको स्थान कारण पत्ता लगाउनका लागि भनेर ब्रह्माजीले अब तपस्या गर्ने विचार गर्नुभयो। लामो समय तपस्या गर्नुभयो। भगवान खुसी हुनुभयो ब्रह्माजीसँग र प्रकट हुनुभयो। हे वेदगर्भ, हे ब्रह्माजी, हजुरसँग म खुसी भएको छु। जोसँग म खुसी हुन्छु त्यसका लागि संसारमा अब दुर्लभ वस्तु केही पनि हुँदैनन्। हजुरलाई के वर चाहिएको छ त्यो वर मसँग हजुरले माग्नुहोस् भनेर यसरी जब भगवानले निवेदन गर्नुभएको थियो, त्यसपछि ब्रह्माजीले भगवानसँग, हे भगवान, मलाई सृष्टि गर्न